أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. الحمد لله وكفى وسلام على عباده الذين اصطفى، أما بعد. قال الله تبارك وتعالى: أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. والعصر إن الإنسان لفي خسر إلا الذين آمنوا وعملوا الصالحات وتواصوا بالحق وتواصوا بالصبر। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, सर्वप्रथम म तपाई सम्पूर्णलाई इस्लामिक तरिकाबाट स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अहिले मैले भर्खरै सुरा अस्रको एउटा सानो जुन सुरा छ त्यसको मैले तिलावत गरेँ। अल्लाह तबारक व तआलाले भन्नुहुन्छ, सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। युगको कसम, निश्चय नै मानिस घाटामा छन् र ती मानिसहरू बाहेक जसले इमान ल्याए, सत्कर्म गरे तथा परस्पर नितान्त सत्यको अर्ती र धैर्यको उपदेश दिइरहे। अहिले हामी पवित्र महिना रमजानमा छौँ र रमजानका हरेक समय, चाहे दिन होस् चाहे रात होस्, यस महिनामा गरिने सम्पूर्ण इबादतहरू धेरै नै महत्त्व राख्दछ र यसमा गरिएका सम्पूर्ण इबादतहरू अल्लाह तबारक व तआलाको नजिक धेरै प्यारा छ। अहिले यो युग भनेको मिडियाको युग छ र यो मिडियाको युगमा हरेक लिप्त छ, चाहे ती साना बालबालिका होऊन्, चाहे युवा होऊन्, चाहे बुढा। र यो लकडाउनको समयमा त अझ फुर्सतिला भएका कारणले गर्दाखेरि प्रायःजसो मानिसहरू मोबाइलमा व्यस्त छन् र मोबाइलमा पनि विभिन्न किसिमका गतिविधिहरू, जस्तै यो समय इन्टरनेटको समय भएकोले फेसबुक, ट्विटर, व्हाट्सएप, यूट्यूब, त्यसबाहेक अझ युवाहरू त विभिन्न किसिमका गेमहरू र विभिन्न किसिमका खेलहरू जुन अनलाइन पनि हुने गर्दछन् र जुन डाउनलोड भएका गेमहरू पनि छन् त्यसमा व्यस्त छन्। र यो व्यस्तता कसरी सदुपयोग गर्ने भन्ने विषयमा र मिडियाका केही नकारात्मक कार्यहरू अथवा त्यसका सकारात्मक गतिविधिहरूको बारेमा म केही कुराहरू बयान गर्नेछु। यो सोशल मिडियाको युगमा आफ्नो बाल बच्चाहरूको विकास कसरी, जसरी हामीले सुरुमा कन्ट्रोल गरेन भनेदेखि ती बच्चाहरू बिग्रिन सक्छन्। अहिले त कसैको बच्चा रुन थाल्यो भनेदेखि उसकी आमाले उसलाई मोबाइल दिएर चुप लगाउँछ, तर यो बिस्तारै बिस्तारै बानी बिग्रिँदै जाँदा पछि गएर त्यो उसको एउटा लत हुन्छ र फेरि त्यसलाई सुधार्न धेरै समस्या हुन्छ। त्यही भएर यसलाई कसरी सुधारमा ल्याउने भन्ने विषयमा म चर्चा गर्नेछु। दाजुभाइ तथा दिदीबहिनी, यो मिडियाको युग हो र सोशल मिडियाको भूमिका सबै प्रकारका मिडियाहरूमा एकदम प्रख्यात भइसक्यो। त्यसकारण बच्चाहरू, युवाहरू र बुढा सबै प्रकारका मानिसहरू, जसमा महिला पुरुष सबै संलग्न भएका छन्, 24 घण्टासम्म यसको साथी बनेका छन्। यसमा कुनै शङ्का छैन कि व्हाट्सएप, फेसबुक, ट्विटर, गुगल, यूट्यूब र वेबसाइट जस्ता सामाजिक मिडियाको धेरै फाइदाहरू छन्। आज विश्व एउटा गाउँ बनिसकेको छ, चाहे त्यो सञ्चार डेलिभरी, सूचना डेलिभरी, सामाजिक आर्थिक मुद्दाहरू, यहाँसम्म कि राष्ट्रिय र धर्मको प्रचार प्रसार पनि सजिलो भइसकेको अवस्था छ। एकसाथै भन्नुपर्दा तथ्य यो हो कि यो सम्पर्कले समाजमा नकारात्मक कृयाकलापको गहिरो प्रभाव पारेको। साना साना बालबालिकाहरूदेखि लिएर युवा युवतीहरू, वृद्धहरू, बुढा सबैलाई यसले प्रभाव पारे। बाल्यकालको अवस्थाले जीवनका सबै चरणहरूलाई असर गर्दछ। यदि कुनै व्यक्तिको बाल्यकाल नग्नता र अश्लीलताको चरणबाट गुज्रियो भने त्यसको युवावस्था पनि धेरै विचलित हुन्छ। किशोर अवस्था पनि पागलपन र रमाइलोको चरण हो। यस चरणलाई अश्लीलताबाट जोगाउने एक मात्र तरिका भनेको एक युवा मानिसको लागि हो जसको बुबा आमाले उनको बाल्यकालमा सचेतता, संस्कृति र नैतिकता प्रदान गरेको हुन्छ। त्यसकारण हामीले हाम्रो बच्चाहरूलाई तिनीहरूको जीवनको अन्य चरणहरू बचाउन इस्लामिक प्रशिक्षण दिनुपर्छ। मनोवैज्ञानिकहरू भन्छन् कि बाल्य अवस्थाको सुरुवाती दिनहरूमा मानिस विकास र शारीरिक क्षमताहरू द्रुत रूपमा विकास गर्छ। त्यसैले यो समय धेरै संवेदनशील समय हो। यस उमेरमा बच्चाले सुनेका कुरा याद, उसले आफ्नो आँखाले देखेको कुरा चट्टानको छाप जस्तै मन मस्तिष्कमा सजिन्छ, कोरिन्छ।
र उसले नयाँ चिजहरू चाँडै सिक्न थाल्छ। बाल्यकालको यो अवस्था नै भविष्यको निर्माण हुन्छ। आजको युग भनेको परीक्षाहरूको युग हो। यस युगले हाम्रो अझै परीक्षाहरू बढाएको छ। सोशल मिडियाको आगमनले अझै बढाएको छ। हामी मुस्लिमहरूको लागि सोशल मिडियाको यस रोमाञ्चक युगमा बच्चाहरूको प्रशिक्षणलाई लिएर एउटा प्रश्न चिन्ह उठिरहेको छ। यो धेरै गाह्रो गम्भीर प्रश्न। बच्चाहरू स्वभावले अटेरी हुन्छन्। यदि हाम्रो लापरवाहीले उनीहरूलाई सोशल मिडिया प्रयोग गर्न सही हठी बनाउँछ, हट गर्दछ भने सम्पूर्ण संसारको शक्तिले उनीहरूलाई यस अठोटबाट हटाउन सक्दैन। तिनीहरूको युवावस्था, बुढ्यौली र उनीहरूको सम्पूर्ण जीवन बर्बाद हुनेछ। यस युगको त्रासदी यो हो कि बच्चाको जन्ममा खेल्नको लागि मोबाइल हातमा राखिदिन्छ। यी बच्चाहरू मोबाइलमा अभ्यस्त हुन्छन्। उनीहरूको चासो अझ गहिरो हुँदै जान्छ। एक समय यस्तो हुन्छ जब एक्लो हुन्छ, ऊ अध्ययन गर्न मन पराउँदैन, ऊ साथीहरू र आफन्तहरूलाई भेट्न मन पराउँदैन र ऊ एक्लोपन चाहन्छ। इन्टरनेट भएको मोबाइलले उसलाई मानसिक शान्ति दिन्छ। जति जसरी मोबाइलमा लिप्त हुँदै जान्छ त्यति नै ऊ नैतिक भ्रष्टता, पागलपन, हिंसा अनि चिडचिलोपन, एकाकीपन, नाच, अश्लीलता, अर्थहीन शब्द र कामको पासोमा पर्नेछ। यदि तपाईँ आफ्नो बच्चाहरूको भविष्य बचाउन चाहनुहुन्छ र तिनीहरूलाई अँध्यारो जीवनको सट्टा उज्जवल भविष्य दिन चाहनुहुन्छ भने तिनीहरूलाई मोबाइलबाट टाढा राख्नु। निम्न रूपमा बच्चाहरूको प्रशिक्षण मार्गदर्शन गर्न म चाहन्छु ताकि हाम्रा बच्चाहरूको बाल्यावस्था सुरक्षित रहन र उनीहरूको युवावस्था र बुढेसकाल राम्रो वातावरण बिताउन सके। तरबियत र प्रशिक्षण भनेको राम्रो हो, तर शब्दलाई रटाएर प्रशिक्षण हुँदैन। निरन्तर कडा परिश्रम, राम्रो नैतिकता र शिक्षाको अभ्यासको नाम प्रशिक्षण। यो सिद्धान्तलाई दिमागमा राख्नुहोस् र बच्चाहरूलाई प्रशिक्षण दिनु सुरु गर्नु। बच्चाहरूको पहिलो प्रशिक्षण शारीरिक हो, जसले तिनीहरूको व्यक्तित्व र चरित्र प्रकट गर्दछ। इस्लामले सफाईमा धेरै ध्यान दिएको छ र सफापन बाल्य अवस्थादेखि प्रदान गरिनुपर्छ। शारीरिक तालिम नुहाउनु कडाइका साथ पालन गर्नुपर्दछ। खाना र पेय पदार्थको सरसफाइमा पूर्ण ध्यान राख्नुपर्दछ। हात मुख धुँदा पनि समय समयमा सफा, दाँत सफा गर्यो कि गरेन भनेर ध्यान दिनुपर्छ। शारीरिक प्रशिक्षणमा सरसफाइको साथसाथै व्यायाममा पनि ध्यान केन्द्रित गर्नुपर्दछ। तर आमा बुवाले उनीहरूलाई बिहान कहिलेकाहीँ साँझ घुमाउन लिएर जानुहोस्। घुमफिरको लागि राम्रो ठाउँको चयन गर्नुहोस्, अन्यथा लाभको सट्टा हानि पनि हुन सक्छ। सफा लुगा, सफा बोली, राम्रो बानी र राम्रो सोच अभ्यास गर्नुहोस्। यो सबै शारीरिक प्रशिक्षणको बारेमा हो। दोस्रो सबैभन्दा महत्त्वपूर्ण प्रशिक्षण भनेको आध्यात्मिक हो। यो हाम्रो इस्लामिक पहिचान हो। पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम बाल्यकालदेखि बच्चाहरूलाई सिकाउनु भयो, तिनीहरूलाई नैतिकता सिकाउनु भयो, शिष्टाचार सिकाउनु भयो, उठ्न बस्न, खानपान, यहाँसम्म कि सुत्ने तरिका पनि सिकाउनु भयो। हामी मध्ये धेरै आफ्नो बारेमा चित्र बनाउने कुरा आउँछ, होइन? हामीले अब आफ्ना बच्चाहरूलाई प्रशिक्षण दिनुपर्छ। आध्यात्मिक तालिममा पहिलो कुरा भनेको एकेश्वरवाद, तौहीद र आस्थाको बारेमा सचेत गराउनु, इमानको बेसिक कुराहरू सिकाउनु र यसको विपरीत नास्तिक कार्यहरू, बहुदेववादी कार्यहरू, विधर्मी कार्यहरू र अविश्वास र बेइमानीलाई घृणा गराउनु। अनि यो विषयहरू नकारात्मक हुन्, यो कुराहरू गर्नुहुन्न भन्ने बारे सिकाउनु पर्दछ। यस कामको लागि यो महत्त्वपूर्ण छ कि हाम्रा बच्चाहरूले पहिले कुरानको अध्ययन गर्नुपर्दछ। अङ्ग्रेजी शिक्षाको साथसाथ घरमा कुरानको शिक्षा पनि व्यवस्था गर्नुपर्छ, किनकि प्राय अङ्ग्रेजी शिक्षालाई महत्त्व र यस वातावरणमा बसोबास गर्ने इस्लामी शिक्षालाई खासै महत्त्व दिँदैन। तसर्थ इस्लामी शिक्षाको प्रकाशमा शौचालय कसरी जाने, दिसा पिसाब कसरी गर्ने, यी तरिकाहरू, शिष्टाचार, कर्तव्य र दायित्वसम्मको शिक्षा दिनुपर्दछ। कम्तीमा 10 वर्षका उमेरका बच्चाहरूलाई त 30 पारा याद गराउनुहोस् र कम्तीमा ससाना 40 देखि 100 हदिससम्म कण्ठ गराउनुहोस् र आवश्यक प्रार्थनाहरू, दुवाहरू, सुन्नत दुवा र केही जिक्रहरू पनि कण्ठ गराउनुहोस्। याद राख्नुहोस् कि बच्चाहरू नक्कल गर्ने गर्छन्। तिनीहरूले आफ्ना आमाबाबु, साथीहरू र वातावरण र समाजको नक्कल गर्ने गर्छन्। त्यसैले धार्मिक शिक्षाको साथसाथै उनीहरूको सर्कल र वातावरण पनि दिनुपर्दछ र संरक्षकको रूपमा तपाईँ यसको लागि एउटा रोल मोडल हुनुपर्छ। तपाईँको दिमागमा यो गाँठो हाल्नुहोस्, बाँधेर राख्नुहोस् कि तपाईँ के गर्नुहुन्छ। बच्चाहरूको दिमागमा सम्पूर्ण भिडियोहरू उनीहरूको दिमागमा रेकर्ड हुन्छ, क्याप्चर भइरहेको हुन्छ। उसले यसलाई फेरि दोहोऱ्याउने गर्दछ। आध्यात्मिक प्रशिक्षणको लागि पनि धार्मिक र इस्लामिक शिक्षाको साथ व्यावहारिक अनुप्रयोगको आवश्यकता छ। खाली शब्दहरूले लाभ उठाउँदैनन्। त्यसैले यदि उसले तपाईँलाई मोबाइल प्रयोग गरिरहेको देख्यो भने उसले मोबाइल प्रयोग गर्ने, र यदि उसले तपाईँलाई कुरान पाठ गरेको देख्छ भने उसले पनि कुरान पढ्छ। व्यावहारिक अनुप्रयोगको लागि उसलाई मस्जिदमा लैजानुहोस् र नमाजको कर्ममा तपाईँले आफ्नै छेउमा राख्नु। वजु र इस्लामी तरिकाबाट गुसुल गरेर देखाउनुहोस् र सफाइका अन्य विधिहरू बारे बताउनुहोस्। यदि उनीसँग रमजानमा उपवास व्रत बस्ने शक्ति छ भने, रोजा राख्ने शक्ति छ भने रोजा राख्नु पनि लगाउनुहोस् र राम्रो व्यवहार सिकाउनुहोस्, जस्तै सलाम गर्ने तरिका, अनि हाच्छिउँ गर्दाखेरि अल्हम्दुलिल्लाह भन्ने, ठुला बडाको सम्मान, मातापिता शिक्षकहरूको सम्मान, आफन्त तथा रिश्तेदार नातेदारहरूको सम्मान गर्ने, सुत्दा उठ्दा दिसा पिसाब जाँदाको दुवाहरू सिकाउनुहोस्। त्यस्तै गरी खराब व्यवहारको बारे सचेत गराउनुहोस् र अन्य बच्चाहरूलाई कुटपिट, झैझगडा, गाली गर्ने खराब व्यवहारबाट रोक्नुहोस्। कोही बच्चा यस्तो पनि हुन्छ कि गाउँको बच्चाहरूलाई गाली गर्ने र तिनीहरूलाई कुटेर घरमा आउने, भाग्ने आदि इत्यादि यस्तो कुराहरूबाट पनि तिनीहरूलाई रोक्नुहोस्। ठुला बडासँग असभ्य व्यवहार, मातापितालाई गाली गर्ने अथवा चोर्ने, झुट बोल्ने आदिबाट रोक्नुपर्दछ। तेस्रो र अन्तिम कुरा, बच्चाहरूलाई सकेसम्म सामाजिक मिडिया, सामाजिक सञ्जाल जुन फेसबुक, ट्विटर, युट्युबबाट टाढा राख्नुहोस्। मोबाइल फोन कहिल्यै पनि नदिनुहोस्। विशेष गरी इन्टरनेट भएको मोबाइल फोन, गेम भएको मोबाइल त दिँदै नदिनुहोस्। बाल्य अवस्थामा खेलकुद चाहिन्छ। यसको लागि घरमा र राम्रो साथीहरूसँग खेल खेलाउनुहोस्। स्कुलको खेलकुद कार्यक्रममा भाग लिन लगाउनुहोस् अथवा कलम र कागजको प्रयोग गर्ने अभ्यास गराउनुहोस्, जसले उसको दिमाग शान्त पार्दछ र केही फाइदा ल्याउँछ। यसको लागि पुरस्कारको व्यवस्था घरमै गर्दा पनि राम्रो हुन्छ। अनि हेर्नुहोस्, सम्पूर्ण खेल बिर्सिन्छ र तपाईप्रति ऊ आकर्षित हुन्छ। यसका केही उपयोगी कुराहरू, जुन चार पाँचवटा कुराहरू छन्, म त्यसको बारेमा इन्शाल्लाह अर्को पार्टमा बताउने छु। भिडियो अगर धेरै लामो भयो भनेदेखि मान्छेले अलिकति सुन्नलाई हेर्नलाई अल्छीपन गर्छन्। त्यही भएर मैले छोटकरीमा यी केही ससाना कुराहरू, जस कुराहरूलाई ध्यान दियो भनेदेखि इन्शाल्लाह हाम्रो बच्चाहरूको तरबियत राम्रो हुन्छ र इस्लामी माहौलमा हुर्किन्छ। र बच्चाहरू अगर सुरुमा इस्लामी माहौलमा हुर्कियो भनेदेखि इन्शाल्लाह अगाडि गएर पनि त्यही अभ्यास गर्नेछ र हाम्रो बच्चाहरू इन्शाल्लाह सालेह। र म अल्लाह तबारक व तआलासँग दुआ गर्दछु कि अल्लाह तबारक व तआलाले हाम्रो बालबालिका, हाम्रो बच्चाहरूलाई शरीयत इस्लामीमा हिँड्ने तौफिक दिउन् र हाम्रो बालबच्चाहरूलाई नेक र सालेह बनाउन्। वस्सलामु अलैकुम वरहमतुल्लाह।